नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। महिना दिनदेखि आन्तरिक उल्झनमा रहेको कंग्रेसमा निकासको तीव्र खोजी। चुनाव आगामी महाधिवेशन गर्न दबाव बढाउँदै महामन्त्रीद्वय संसद पुनर्स्थापनाको माग गर्दै एमाले अदालत जाने।
मध्यरातमा पक्राउ परेका दुर्गा प्रसाईलाई हिरासतमा राख्न अदालतको 4 दिन अनुमति। मधेसको मुख्यमन्त्री कार्यालयमा तोडफोड गर्ने पूर्व सांसदसहित 2 जना धरौटीमा रिहा।
सरकारको लापरवाहीले राहदानी वितरणमा समस्या। टेन्डरपछि जिम्मेवारी हस्तान्तरणमा ढिलाइ हुँदा सेवाग्राही शास्ति बेहोर्न बाध्य। राहदानी विभागमै बिचौलियाको बिगबिगी।
क्लाउडफ्लेयरमा आएको समस्याले नेपालसहित विश्वभरका वेबसाइटमा समस्या। सामाजिक सञ्जाल एक्स तथा च्याटजीपीटी जस्ता वेबमा आधारित एआई प्लेटफर्म पनि प्रभावित।
र एनपिएलमा कर्णाली एक्सलाई हराउँदै चितवन राइनोजको रोमाञ्चक विजयी सुरुवात। जारी खेलमा पोखरा एभेन्जर्सलाई विराटनगर किङ्सको 221 रनको विशाल लक्ष्य। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता नेत्रविक्रम चन्दले निर्वाचनमा सहभागी हुने गरी दल दर्ता गरेको बताउनु भएको छ। निर्वाचन आयोगमा आज दल दर्ताको प्रमाणपत्र पाएपछि उहाँले निर्वाचनमा भाग लिने बताउनु भएको हो। उहाँले माओवादी नयाँ गुण, नयाँ सार्थकत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने बताउनुभयो। नेपाली जनताको सुख, अधिकार, मुक्ति र देशको स्वाधीनताको लागि माओवादीले विभिन्न उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको उहाँको भनाइ छ।
हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी को यो दर्ता कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका कमरेडहरू र यहाँ सहभागी पत्रकार बन्धुहरू, सम्पूर्ण तहका सहयात्री कमरेडहरू र मित्रहरूमा म न्यानो अभिवादन लाल सलाम गर्न चाहन्छु। म एकदमै छोटोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली जनताको सुख, नेपाली जनताको अधिकार, नेपाली जनताको मुक्ति, हाम्रो देशको स्वाधीनताको लागि धेरै उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको छ।
निर्वाचन आयोगले आज विप्लव नेतृत्वको माओवादीलाई दल दर्ताको प्रमाणपत्र दिएको हो। पार्टीको चुनाव चिन्ह भने गुलाब रहेको छ। राष्ट्रिय जनमत पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। सो पार्टीका नेताहरूले आज काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको मुख्यालयमा पुगेर दल दर्ताको प्रमाणपत्र लिएका हुन्। मधेसको सबै समस्या समाधान गर्नका लागि आफूले निर्वाचनमा भाग लिने उद्देश्यका साथ दल दर्ता गरी त्यसको प्रमाणपत्र बुझेको सो पार्टीका नेता इरफान हमसेखले बताउनुभयो। उहाँले आफूहरूले मधेसको समस्या बुझेकाले समाधान गरेर अघि बढ्ने जिकिर समेत गर्नुभयो।
पहिलादेखि नै सेटअप छन् हैन। मधेसको समस्या खत्तम गर्नको लागि पूर्वदेखि पश्चिमसम्मै हाम्रो सङ्गठन अलरेडी विस्तार पनि छ अनि समस्याहरू पहिले चिन्हित छन्। त्यही समस्या खत्तम पार्नको लागि राष्ट्रिय जनमत पार्टी हामीले गठन गरेका हौँ। हामीले 4-5 वर्षदेखि काम गरेका छौँ। यो अहिले नयाँ सङ्गठन होइन कि हाम्रो सङ्गठन पुरानै सङ्गठन हो। दर्ता चाहिँ अहिले हामीले प्रमाणपत्र मात्र आज लिएको हो।
दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको सो पार्टीका चुनाव चिन्ह डोजर रहेको छ। नेता हमसेखले मधेसमा विद्यमान भ्रष्टाचारलाई डोजर लगाएर समाप्त पार्न आफूहरू सफल हुने दावी समेत गर्नुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनको लागि विभिन्न दलहरूले निर्वाचन आयोगमा दल दर्ताको कामलाई अघि बढाएका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारीले राजसंस्था पुनर्स्थापनाको लागि आफू कुनै पनि हदसम्म जान तयार रहेको बताउनु भएको छ।
आज काठमाडौँमा जेन जेड अलायन्स फर मोनार्कीले आयोजना गरेको गोलमेच कार्यक्रममा बोल्दै उहाँले आफू राजावादी नभए पनि मुलुकको आजको आवश्यकताका आधारमा राजसंस्था पुनर्स्थापना गर्न बलिदानी दिन समेत तयार रहेको बताउनुभयो। उहाँले नेपाली कंग्रेसभित्र पद प्राप्तिका लागि सिद्धान्तविहीन राजनीति हाबी भएको आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले कंग्रेसभित्र कपद प्राप्तिका लागि सिद्धान्त त्याग्ने प्रवृत्ति भएकै कारण आफू भ्रष्ट करार भएको समेत बताउनुभयो।
कानुनले गरेको व्यवस्था अनुसारको दण्ड सजाय हुन्छ र हुनुपर्छ। तर चाहिँ त्यो नाममा जसरी देशका हाम्रो ऐतिहासिक धरोहरलाई ध्वस्त पारेदेखि लिएर व्यावसायिक र व्यक्तिका घरहरू पनि जलाउने र लुट्ने कामहरू भए र नेताहरूमाथि जसरी भौतिक आक्रमण गर्ने कुरा भयो, यो कानुन त कानुनको व्यवस्थाभन्दा बर्खिलाप कुरा हो। कसैलाई पनि दण्डित गर्ने भनेको भौतिक रूपमा आक्रमण गरेर होइन, कानुनको व्यवस्था अनुसार कानुनी रूपमा दण्डितको कानुनी प्रक्रियामा ल्याएर दण्ड सजाय दिनुपर्छ। हाम्रो देशको जे कानुन छ मौजुदा, आवश्यक परे थप नयाँ कानुन बनाउने कुरा पनि आवश्यक परे बनाउनु पर्छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु।
धवल शमशेर जबराले संवैधानिक राजसंस्था स्थापना नगरे नेपालको राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्ने टिप्पणी गर्नुभएको छ। महामन्त्री राणाले विश्वका कतिपय विकसित देशहरूले समेत राजसंस्थालाई कायमै राखेको उदाहरण दिँदै नेपालमा पनि संवैधानिक राजसंस्था अपरिहार्य रहेको तर्क गर्नुभयो।
जेनजीको आन्दोलन डाइल्युट हुने क्रममा गइसकेको छ। सरकार खालि चुनाव गराउने लक्ष्यमा छ, अरू केही कदमहरू चाल्नलाई अदालतले पनि र राष्ट्रपतिले पनि बाधा अथवा रोकेको छन्। त्यस क्रममा जेनजीले उठाएको आन्दोलनका मागहरू अब के हुन्छ भन्ने ठुलो प्रश्न चिन्ह नेपाली जनताको माझमा छ। यत्रो ठुलो बलिदान, यत्रो ठुलो घाटा देशलाई, र त्यसको परिणाम के भयो त? एउटा चुनाव भएर फेरि त्यही पार्टीहरू, त्यही व्यक्तिहरू जसको विरुद्धमा नेपाली जनताले र जेनजीले त्यत्रो बलिदान गरे, त्यही व्यक्ति र त्यही पार्टीहरू फेरि सरकारमा आउने परिस्थिति बिस्तारै डेभलप हुँदैछ।
उहाँले नेपाललाई हिन्दू राष्ट्र घोषणासँगै संवैधानिक राजसंस्था स्थापनाको एजेन्डामा अडिग रहन आग्रह समेत गर्नुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईका लागि पछिल्लो समय प्रहरी चौकी पानी पधेरो जस्तै भएको छ। विगत एक वर्षदेखि प्रहरी र प्रसाई बीचको आम्ने सामने अहिलेसम्म रोकिएको छैन। अदालतमा मुद्दाका चाङदेखि प्रहरीमा उजुरीका खात रहेका दुर्गालाई प्रहरीले फेरि पक्राउ गर्नुको कारण के थियो त? एक रिपोर्ट।
सोमबार राति देश मस्त निन्द्रामा थियो। घडीमा 12:30 बजेको हुँदो हो। गहिरो निन्द्रामा रहेका दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गरेर देश ठप्प पारेको सपना देखिरहेका थिए होलान्। त्यही बेला काठमाडौँ प्रहरी परिसरको टोलीले प्रसाईलाई छोप्यो। प्रसाई बिउजिँदा भक्तपुरको निको सेरा स्थित उनको घर प्रहरीले घेरिसकेको थियो। गत वर्षको चैत 15 गते तीनकुनेमा हिंसा भड्काएपछि भागेर भारतको आसाम पुगेका दुर्गालाई यसपटक भने प्रहरीले आन्दोलन गर्नु पूर्व नै पक्राउ गरेको छ। रवि लामिछानेलाई रातारात किन पक्राउ गर्नु पर्यो भन्दै प्रश्न गर्ने सुशीला कार्की अहिले प्रधानमन्त्री भएकै बेला दुर्गा प्रसाई मध्यराती पक्राउ परे। सुरक्षा संयन्त्रको बैठकमा पनि प्रसाईलाई पक्राउ गर्ने निष्कर्ष थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक प्रसाई विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा प्रहरीले 4 दिन म्याद थप गरेको छ। प्रसाईले बोलेको अभिव्यक्ति सार्वजनिक शान्ति भङ्ग गर्ने किसिमको थियो। उनले अराजक अभिव्यक्ति दिँदै आएका छन्। उनले सोमबार मात्रै देशै ठप्प पार्ने अराजक अभिव्यक्ति दिएका थिए।
यो राष्ट्र बचाउने आन्दोलन हो एउटा, र यो आन्दोलन अन्तिम आन्दोलन पनि हुनेछ र यो आन्दोलन सफल भएन भने नेपाल टुक्रा टुक्रा हुँदैछ। त्यसको उदाहरण हिजो सीके राउतले दिइसक्नुभयो। पूर्वमा 9वटा जिल्लामा के भइरहेछ त्यो तपाईँहरूले हेर्नुहोस्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने एकदम शान्तिपूर्ण तरिकाले हाम्रो यो आन्दोलनलाई जो जहाँ हुनुहुन्छ, मैले अस्ति पनि भनेको छु, मट्टीतेल किनेर राख्नुहोस्, पेट्रोल किनेर राख्नुहोस्, ग्यास किनेर राख्नुहोस्, चामल केही स्टक राख्नुहोस्। अहिले धान थन्क्याएर तपाईँहरू आउनुहोस् र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका महेन्द्र राजमार्ग यो संविधान नफ्याँकिन्जेलसम्म नछोड्नुहोस्। काठमाडौँका विशेष गरेर काठमाडौँदेखि ठुल्ठुला सिटीका विराटनगर, पोखरा, झापा, बिर्तामोड, दमक लगायत धनगढी, नेपालगञ्ज, बुटवल, भैरवा
आन्दोलनको तयारीपछि पार्टी खोल्न प्रसाईलाई सल्लाह दिएका गृहमन्त्री ओमप्रकाश अर्यालले नै प्रसाईलाई पक्राउ गर्न बाध्य भए। चुनावमा भाग लिन भन्दै पार्टी दर्ता गराएका प्रसाईले चुनाव भाँड्न विभिन्न किसिमका गतिविधि गर्दै देशमा योजनाबद्ध रूपमा अराजकता मचाउन खोजेको प्रहरीको निष्कर्ष छ। प्रसाईले मङ्सिर 7 देखि आन्दोलन गर्ने घोषणा गरेका थिए। हालै प्रसाई भारतसम्म पुगेर आएका थिए। उनी विवादित बने। प्रसाईमाथि मुद्दाका चाङ थोपरिएका छन्। अराजक अभिव्यक्ति दिएको कसुरमा पक्राउ परेका प्रसाई विरुद्ध यसअघि पनि सीआईबीमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम मुद्दा दर्ता भएको थियो।
कसुर भनेर थमाएको छ, जुन अत्यन्त कमजोर मुद्दा हो, हैन? त्यो भएको हुनाले अहिले हाम्रो भनाइ के हो भने विशेष गरेर कुनै पनि नागरिकको स्वतन्त्र अभिव्यक्ति दिने अधिकार छ, त्यो स्वतन्त्र अभिव्यक्ति खोज्न पाइँदैन। नेपालको संविधान 2072 को धारा 17 को 1 ले स्पष्टका साथ भन्छ, नागरिकले अभिव्यक्ति दिएपछि अभिव्यक्तिका आधारमा सरकारले पक्राउ गर्ने यदि प्रचलन थालनी गर्यो भने भोलि यो देशमा कसैले पनि बोल्न पाउँदैन, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न पाउँदैन। अभिव्यक्ति राख्न पाउनुपर्छ भनेर हिजो ठुल्ठुला युद्धहरू भएका छन्, ठुल्ठुला आन्दोलन भएका छन्, त्यो आन्दोलनको मर्म विपरीत अहिले सुशीला कार्कीको सरकार जान पाइँदैन।
गत वर्ष पनि आपराधिक लाभ र सङ्गठित अपराध सम्बन्धी कसुरमा मङ्सिर 27 गते पक्राउ परेका उनी पुस 5 गते रिहा भएका थिए। यस मुद्दाको समेत हालसम्म टुङ्गो लागेको छैन। प्रसाईमाथि लैङ्गिक तथा यौनिक अल्पसंख्यक एलजीबीटीआई समुदाय विरुद्ध गलत सूचना र घृणास्पद अभिव्यक्ति फैलाएको आरोपमा मुद्दा दर्ता गरिएको थियो। यसरी काठमाडौँमा मात्रै हेर्ने हो भने पनि प्रसाई विरुद्ध 10 भन्दा धेरै कसुर र मुद्दामा अनुसन्धान भइरहेका छन्। यदि उनीमाथि अनुसन्धान भइरहेका कसुरहरू प्रमाणित भए भने प्रसाईको जीवन जेलभित्रै बित्ने निश्चित प्राय छ। तर अझै पनि उनले आफ्नो अराजकपन त्यागेका छैनन्।
र निजामती कर्मचारीहरू र सशस्त्र प्रहरी भयो, जनपद प्रहरीहरूलाई म के भन्न चाहन्छु भने जनपद प्रहरी र सशस्त्र प्रहरीलाई तपाईँहरू घरबाट नआइदिनु होला, शान्तिसँगले घरमा हतियार फर्काएर बस्नुहोला। र निजामती कर्मचारीहरूलाई पनि यो विदेशीले एनजिओले चलाएको सरकारमा तपाईँहरू नेपाली हो, साँच्चै दिल भएको मान्छे पनि तपाईँहरू पनि हात कलम बन्द गरेर घरमै बस्नुहोला। तपाईँहरूको जागिर कसैले केही गर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो अन्तिम अनुरोध के छ भन्दाखेरि यो व्यवस्था परिवर्तनमा सम्पूर्णसँग साथ मागेको छु मैले मेरो लागि मागेको होइन। र नेपाली सेनालाई म हृदयदेखि के पनि भन्न चाहन्छु भने तपाईँहरू हाई अलर्टमा बसेर यो देश जोगाइदिनुहोस्। बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी जोडिएको छ तपाईँहरूसँग, कमसेकम देश जोगाइदिनुहोस् भनेर चाहिँ म नेपाली सेना र सेनाका प्रमुखलाई पनि म हृदयदेखि त्यही भन्न चाहन्छु।
तीनकुने घटनापछि दिल्ली बजार कारागार चलान भएका प्रसाई गत साउन 20 गते 28 लाख धरौटी बुझाएर रिहा भएका थिए। तर त्यो मुद्दा अहिले पनि टुङ्गिएको छैन। प्रसाईको पक्राउले मात्रै राज्यको उपस्थिति बलियो देखिँदैन। जबसम्म उनी जस्तै अराजक अभिव्यक्ति दिने र सामाजिक सद्भाव खलबल्याउने महेश बस्नेत र सुदन गुरुङ जस्ता पात्रहरूलाई कानुनी दायरामा ल्याइँदैन, तबसम्म देशमा विधिको शासन स्थापित हुन सक्दैन।
अरू विषयमा खासै त्यस्तो केही पनि कुरा भएन।
दुर्गा प्रसाईको विषयमा कुनै उनी आएन, कुरा आएन।
होइन, केही पनि व्यक्तिहरू त्यस्तो केही पनि कुरा भएको छैन। आज मुख्य चाहिँ अब क्याबिनेटको यो नियमित बस्नुपर्ने बैठकहरू कतिपय नीतिगत, कतिपय नियुक्तिका, कतिपय विदेश भ्रमणका लगायतका कुराहरू थिए, त्यसमा नै केन्द्रित भयो आजको।
एकलाई समात्ने र अर्कालाई उन्मुक्ति दिने राज्यको दोहोरो चरित्रले दण्डहीनतालाई नै प्रश्रय दिन्छ, जसले अन्ततः राष्ट्रिय सुरक्षा र सामाजिक एकतालाई नै कमजोर बनाउने निश्चित छ। त्यसैले कानुनी शासनको प्रत्याभूतिका लागि सबै अराजक तत्त्वहरूमाथि समान र कठोर कारवाही अनिवार्य छ।
नेपालीमा एउटा उखान छ, सुखमा नमातिनु र दुःखमा नआत्तिनु, तर आफ्नो रापताप हुँदा कसैलाई नगन्ने र नटेर्ने कतिपयले पीडाका आँसु बगाइरहँदा धेरैले आफ्नो दुःख देखाउन सकिरहेका छैनन्। एक रिपोर्ट।
यी हुन् पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङ। आफू सत्ता र शक्तिमा भएका बेला यिनको रवाफ र रापताप बेग्लै थियो। यिनले मान्छेलाई मान्छे गन्दैन थिए, कसैलाई टेर्दैन थिए। मन्त्री भएका बेला नेपाल प्रहरीका बहालवाला आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने अभिव्यक्ति दिएका गुरुङले सरकारले जेन्जी आन्दोलनलाई दबाउँदा 19 जना युवाको कत्लेहाम हुँदा समेत मुहारमा कुनै पश्चाताप देखाएनन्। बरु उल्टै सडकमा कसैले राजीनामा माग्दैमा सरकारले राजीनामा दिँदैन भन्दै क्षुद्र शैलीमा उत्रिएका थिए।
अरू मन्त्रीलाई राजीनामा दिने, अरू मन्त्रीलाई राजीनामा दिने कुरा आउँदैन।
अब धेरैले चाहिँ नै प्रधानमन्त्रीको राजीनामा तत्काल चाहियो भनेर प्रमुख प्रतिपक्षी दल लगायतले माग गरिराखे,
कसैले माग प्रमुख प्रतिपक्षले माग्ने कुरा सडकमा बसेर मागे, त्यति मागेर भएन नि।
कसरी माग्ने?
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न।
सत्तामा रापताप हुँदा यति धेरै दम्भ र अहंकार देखाउने गुरुङले यस्ता दिन आउलान् भन्ने सपनामा समेत देखेका थिएनन् होला सायद। अघिल्लो दिनसम्म यति धेरै घमण्ड देखाउने गुरुङको घर भोलिपल्ट जेन्जीहरूले जलाइदिए। घर जलेपछि खाने थाल नभएर भाइ बुहारीले दिएको र कोठा खोज्न जाँदा समेत नपाएको उनको गुनासो छ। यस्तो होला भनेर कल्पना समेत नगरेका गुरुङ अहिले सार्वजनिक मञ्चमा जाँदा लगाउने कोट समेत नभएको भन्दै कार्यकर्तामाझ दुःख बाँडेर सहानुभूति बटुलिरहेका छन्।
मेरो खाने थाल के अरे थाल र चाहिँ कचौरा नभएर मेरो पोखराको भाइ बुहारीले ल्याइदिएको हो, मेरो दिदीबहिनीले ल्याइदिएको। म चाहिँ भात खाने थाल र चाहिँ कचौरा, पिउनु खाने कचौरा। मैले भात पकाउने चाहिँ मेरो चाहिँ के अरे चुलो भनौँ न, बिजुलीको चुलो मेरो छोरी ज्वाइँले किनिदिएर मैले भात पकाउनु सुरु गरेको। मेरो दिदीको घर भएर मात्रै, दिदीको घर त एक महिना बस्छ, अनि मेरो अर्को बहिनीको घर भएर मात्रै त्यो अहिले म त्यहाँ चाहिँ मैले ओत्लाउने ठाउँ पाइरहेको छु। तिन ठाउँमा त मलाई चाहिँ के अरे भाडामा घरै दिएन। आज मसँग एउटा जुत्ता छ जुन मलाई चाहिँ सेनाले पक्राउ थियो लगाएको जुत्ता थियो। मैले किन कोट लगाएको छैन आज यत्रो ठुलो सभामा? किन मसँग कोट छैन। मसँग मेरो जति कोट थियो सबै पोलियो, सबै लुटेर लगे अपराधीहरूले।
जेन्जी आन्दोलनमा 500 भन्दा बढी एमाले, कङ्ग्रेस र माओवादी नेताका घर जले। यस्तै पीडा धेरैलाई परेको छ, तर धेरैले यसरी आफ्नो पीडा नदेखाएका मात्र हुन्। कैयौं नेताका घर जल्दा सुन चाँदी र नगद पनि जल्यो, तर केही भएको छैन भनौँ भने सर्वस्व सकिएको छ। यति उति जल्यो भनौँ भने भ्रष्टाचार गरेको ट्याग लाग्ने डरले धेरैले मनको पीडा मनमै लुकाएका छन्। यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि घर जल्यो र घरसँगै उनकी पत्नी पनि आगलागीमा परिन्, तर उनको उपचारमा सरकारले केही सहयोग गरेन भन्दै खनाल पनि विलाप गरिरहेका छन्।
उनीमाथि जल्लादहरूले जुन प्रकारले हमला गरे, घरबाट बाहिर निस्किनसम्म पनि नदिइकन चारैतिरबाट घेरेर जसरी हत्या गर्ने उनीहरूले दुष्प्रयत्न गरिरहेका थिए, त्यस्तो ठाउँबाट पनि अन्ततः उनलाई बचाइयो। अहिले उनी उपचारमा हस्पिटलमा छन्। ती घाइते हुन् कि होइन? यो देशको 3 करोड जनताको तर्फबाट म सोध्न चाहन्छु यो देशको प्रधानमन्त्रीलाई, मेरो श्रीमती भनेर होइन, यो देशमा 40 वर्षभन्दा लामो समयसम्म प्राध्यापन गर्ने एकजना प्राध्यापक जो आज एउटा सिकिस्त अवस्थामा जाने घाइते भएर त्यो जलेको अवस्थामा जाने उपचार गर्दैछन्, ती मान्छे घाइते हुन् कि होइनन्?
भनेको राज्यले
र ती घाइतेलाई उपचार गर्ने दायित्व यो सरकारको छ कि छैन?
हुन पनि सरकारले सहयोग गर्न त परको कुरा, के कति क्षति भयो भनेर कुनै नेताको घरमा भएको क्षतिको विवरण समेत सङ्कलन गरेको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा पुगेर गृहमन्त्री ओमप्रकाश अर्यालले हेर्नु बाहेक अरू नेताको घरमा कोही गएको छैन। यस्तै पूर्व सांसद तथा अधिवक्ता रामनारायण बिडारीले पनि घरबाट भाग्दा कट्टु र गन्जी मात्रै लगाएर भागेको कहानी सुनाउँछन्। यता व्यवसायी मिनबहादुर गुरुङका पनि देशभर 12वटा भाटभटेनी जलेर खरानी भए भने बाँकी 9वटामा आंशिक क्षति भयो। यसबाट 10 अर्ब 85 करोड 67 लाख 98 हजार रुपियाँ बराबरको क्षति भएको गुरुङको भनाइ छ। एमालेलाई जग्गा दान सहित पार्टी कार्यालय बनाइदिने घोषणा र बालुवाटारको सरकारी जग्गामा गिद्धे नजर लगाएकै कारण गुरुङले यति ठूलो क्षति बेहोर्नु परेको आरोप छ। व्यावसायिक रूपमा ठूलो क्षति बेहोर्दा पीडामा रहेका गुरुङ अहिले क्षतिलाई सम्झेर मिठो दुखाइ भयो भनिरहेका छन्।
जुन घटना घट्यो भाटभटेनीको चाहिँ के भनेदेखि 12वटा भाटभटेनीको त एकदम जिरो सखापै भयो। अरू धेरैमा चाहिँ के भनेदेखि लुटपाट आगजनी लुटपाट भए। यो घटना धेरै दुःखद भयो। दुःखद भए पनि मैले यसलाई चाहिँ स्विट पेनमा सम्झेछु, यसलाई स्विट पेन भन्छु।
यस्तै क्षति बेहोर्ने गुरुङ जस्तै धेरै व्यवसायीहरू छन्।
उनीहरूको पीडा पनि कम दुखान्त छैन। जेनजी आन्दोलनको आगजनी र तोडफोडमा परेर आफ्नो घरवास र व्यवसाय सबै गुमाएका धेरै पात्रहरूको कहानी फरक छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको घर जल्यो, घर जलेको खरानी टकटक्याउँदै राधिका शाक्यले आँसु झारिन्। आन्दोलनमा देउबा दम्पति कुटिए, तर उनीहरूले न त यति क्षति भयो भनेर प्रश्न पार्न सकेका छन्, न त आफू कुटिएको उजुरी नै लिएर प्रहरी कहाँ पुग्न सकेका छन्। यस्ता पात्र धेरै छन् जसले आफ्नो पीडा न देखाउन सकेका छन् न लुकाउन नै। शक्ति र सत्तामा रहँदाको दम्भ र अहंकारले आज उनीहरूलाई नै गिज्याएको छ। हिजो जनताको पीडामा रमिते बन्नेहरू आज आफ्नै पीडा सुनाउन नसकेर छटपटाइरहेका छन्। उनीहरूको यो मौन चित्कारले एकातिर शक्तिको अस्थायी चरित्रलाई उजागर गरेको छ भने अर्कोतिर कर्मको फल अवश्यम्भावी हुन्छ भन्ने तितो सत्यलाई पनि प्रमाणित गरेको छ। आर्जनको स्रोत देखाउन नसक्दा गुमेको सम्पत्तिको हिसाब दिन नसक्नु र सत्तामा हुँदाको व्यवहारका कारण जनताको सहानुभूति समेत नपाउनु उनीहरूका लागि सायद आगलागी र कुटपिट भन्दा ठूलो सजाय बनेको छ।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले खुलेआम भ्रष्टाचारको काण्ड मचाइरहेको आरोप लगाउनु भएको छ। आज पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टीका विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको नाम नलिई विद्युत खरिदको नाममा करोडौं घोटाला गरेको विदेशी कम्पनीलाई कर छुट दिएर कमिसन खाने काम वर्तमान सरकारले गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। यस्तै अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै आफूहरू अदालत जाने समेत बताउनुभयो। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन संविधान र कानून सम्भव नभएकाले अदालतले त्यसको पक्षमा फैसला गर्ने कुनै बाटो नभएको जिकिर समेत गर्नुभयो।
यस्तो अवस्थामा अनावश्यक ढङ्गले न देशमा त्यस्तो चरम भ्रष्टाचार थियो, न देशमा भ्रष्टाचार हुँदो हो। कुन भ्रष्टाचार, कहाँनेरिको भ्रष्टाचार, कुन केस, अहिलेका जस्ता खासै तोकिएका यति करोडका विद्युत खरिदका, विद्युत बिक्रीका अथवा विदेशी कम्पनीलाई कर छुटका यस्ता खुलेआम भ्रष्टाचारका काण्डहरू त देखिया थिएनन्। अहिले जुन देखिया छ त्यो त देखिया थिएन। यस्तो कुशासन यो पनि देखिया थिएन। विकासहीनता, राजनीति अन्यलग्रस्त, अराजक, यस्तो त थिएन त।
पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले देशमा भएको राजनीतिक घटनाक्रमलाई प्रतिगामी भन्दै त्यसका विरुद्ध पार्टी सडक आन्दोलनमा जानुपर्ने टिप्पणी गर्नुभएको छ। उहाँले गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलन संविधानमाथिको आक्रमण भएको जिकिर गर्नुभयो। उहाँले अनधिकृत रूपमा संसद विघटन गरेर संसद बाहिरबाट सरकार गठन गरिएको उल्लेख गर्दै यसका विरुद्ध निर्णायक आन्दोलनमा जानुपर्ने बताउनुभयो।
प्रतिनिधि सभाको सदस्य रहने संविधान यथावत छ, तर पनि उहाँ प्रधानमन्त्रीका रूपमा विराजमान हुनुहुन्छ, संविधानले उहाँलाई चिन्दैन। अर्कोतिर संविधानले नचिन्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको अवस्था छ। जुन प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतका पटक पटकका भर्डिकका हिसाबले भन्ने हो भने त्यो असंवैधानिक छ। त्यस अर्थमा सर्वोच्च अदालतको विगतका भर्डिकहरूका हिसाबले पनि पुनर्स्थापना अपरिहार्य छ र पुनर्स्थापनाबाट नै लोकतन्त्रलाई सही दिशातर्फ अगाडि बढाउन सकिन्छ भन्ने पार्टीको मत र मान्यता रहेको छ।
एमालेका महासचिव शंकर पोखरेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनु अपरिहार्य रहेको बताउनुभयो। पोखरेलले सर्वोच्च अदालतको पटक पटक फैसला र संवैधानिक ढंगले बन्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकाले पनि संविधान र लोकतन्त्रलाई सही बाटोमा ल्याउन पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने पार्टीको मान्यता रहेको समेत स्पष्ट पार्नुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री कार्यालय तोडफोडमा संलग्न दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पूर्व सांसद परमेश्वर शाह र सांसद जीवेन्द्र झा रहेका छन्। उनीहरूलाई प्रहरीले अहिले हिरासतमा राखेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। नयाँ मुख्यमन्त्री नियुक्ति भएपछि विवादमा उनीहरू आफै संलग्न रहेर कार्यालय तोडफोड र कर्मचारी कुटपिटमा सक्रिय भएका थिए। उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रदेश प्रमुखले गरेको नियुक्ति र नवनियुक्त मुख्यमन्त्री यादव पदभार ग्रहण गर्न आउने भन्दै कांग्रेस सहितका दलका सांसद कार्यकर्ताले तोडफोड, कुटपिट र राष्ट्रिय झण्डा समेत फाल्ने सम्मको गतिविधि गरेका थिए। कुटपिटपछि नेपाल निजामती कर्मचारी युनियनले संलग्नहरूलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा कार्तिक 24 गते नै ज्ञापन पत्र बुझाएको थियो। लगत्तै प्रमुख जिल्ला अधिकारीले प्रहरीलाई संलग्नलाई कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको थियो। त्यसपछि प्रहरीले अदालतबाट आइतबार पक्राउ पुर्जी लिएको थियो। त्यसपछि प्रहरीले आज बिहान उनीहरूलाई नियन्त्रणमा लिएको हो। नेपालको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत ल्याउन अध्यादेश जारी गर्न लागि छ। प्रधानमन्त्री कार्यालय मातहतमा रहेको राबीलाई गृह मन्त्रालय मातहतमा ल्याउन सरकारले नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको संचार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। यसअघि सरकारले राबीका साथै राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग पूर्ववर्ती अवस्थामै फर्काउने निर्णय गरेको थियो। अन्य विभागहरू पूर्ववर्ती रूपमा फर्किए पनि कानुनी अडचनका कारण रबी भने प्रधानमन्त्री कार्यालय मातहत नै रहेको छ। अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गत वर्षको चैत 15 गते आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न पहल गर्ने बताउनु भएको छ। आज मन्त्रालयमा स्वर्गीय रजककी श्रीमती सुजन मगियालाई सरकारको तर्फबाट रोजगारी दिँदै उहाँले सुरेशलाई पत्रकार शहीदको घोषणा गर्नुपर्ने आफ्नो माग रहेको र सोही अनुसार प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। सुजनलाई सरकारको तर्फबाट संचार गृह मन्त्रालय अन्तर्गत सुरक्षण मुद्रण केन्द्रमा नियुक्ति गरिएको छ। यदि सुजनले अध्ययन गर्न चाहेको खण्डमा कुनै पनि क्याम्पसमा अध्ययनका लागि सरकार र आफ्नो तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पत्रकार रजकको 2081 चैत 15मा तीनकुनेमा भएको आन्दोलनका क्रममा भिडियो कैद गर्ने क्रममा ज्यान गएको थियो।
चैत 15 गते तिनकुने घटनाको सन्दर्भमा सुरेशले जे जसरी क्यामेरा चलाइरहेको थियो, क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर जुन अवस्थामा काम गरिरहेको थियो त्यो हामी सबैले देख्यौँ र उसले जसरी मृत्युवरण गर्नु पर्यो त्यो दृश्य, त्यो फोटो अहिले पनि त्यो हेर्न कठिन हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर हाम्रो मन्त्रालयलाई नै लागेको थियो। पत्रकार महासङ्घले पनि हामीलाई आग्रह गरेको थियो, स्वयं सुरेशको परिवारले पनि हामीलाई चाहिँ भनि नै राख्नु भएको छ।
मन्त्री खरेलले स्वर्गीय पत्रकार रजकको शालिग बनाउने प्रक्रिया पनि सरकारले अध्ययन गरिरहेको र यसबारेमा सरकारले निर्णय गर्ने बताउनुभयो। सुरेशको मात्रै छानबिन गर्ने घटना नभएको भन्दै घटनाको अन्य सबै कुराहरूको बारेमा अध्ययन हुनुपर्ने उहाँको भनाइ थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटका स्थानीयले फेरि अवरोध गर्ने घोषणा गरेका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङको प्रतिबद्धता जनाए पनि माग पूरा नभएको भन्दै बञ्चरे डाँडाका स्थानीय बासिन्दाले बुधबारदेखि फोहोर विसर्जनमा पूर्ण रूपमा रोक लगाउने घोषणा गरेका हुन्। आफूहरूलाई धोका भएको भन्दै उनीहरूले यस पटकको आन्दोलन वार्की पार हुने बताएका छन्।
गत कार्तिक 16 गते सहरी विकास मन्त्री घिसिङ सहितको टोलीले बञ्चरी डाँडाका स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूसँग छलफल गरेको थियो। सो छलफलमा मन्त्री घिसिङले स्थानीयका मागहरू 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएपछि फोहोर फाल्न गरिएको अवरोध हटाउन स्थानीय राजी भएका थिए। तर आज 16 दिन बितिसक्दा पनि मन्त्री र महानगरपालिकाबाट कुनै ठोस काम नभएको भन्दै स्थानीय आक्रोशित भएका छन्। उनीहरूले मन्त्री घिसिङको प्रतिबद्धता केवल आश्वासन मात्र भएको गुनासो समेत गरेका छन्। औषधि व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। आज काठमाडौँको बिजुली बजार स्थित औषधि व्यवस्था विभागको कार्यालयमा पुगेर उनीहरूले संशोधित औषधि ऐनमा राखिएको दण्ड, जरिवाना र संस्था खारेजी सम्बन्धी प्रावधान तत्काल खारेज गर्न माग गर्दै आन्दोलन सुरु गरेका हुन्। संस्थाको नवीकरण एक महिनाभित्र नगरे स्वतः खारेज हुने लगायतका प्रावधान संविधानको समेत बरखिलाफमा आएकाले आफूहरूले त्यसको खारेजीको माग गर्दै आन्दोलनमा उत्रनु परेको नेपाल औषधि व्यवसायी संघ काठमाडौँका महासचिव शुभमान श्रेष्ठले बताउनुभयो। उहाँले सो माग आगामी 9 दिनभित्र सम्बोधन नभए आफूहरू कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो।
यो अहिले संशोधन गरेर लिएर आएको 2035 औषधि ऐन 2035 को उपदफा 3 जहाँनिर हामीलाई हाम्रो नवीकरणको म्याद सिद्धिएको भोलिपल्ट हामीलाई 100% जरिवाना लगाइँदैछ, जुन नेपालको संविधानले पनि भन्दैन कि यसरी चाहिँ कारबाही गर भनिकन। हामी एउटा स्वतन्त्र व्यवसायी हौँ, हामी एउटा पारदर्शी व्यवसाय गर्ने व्यवसायीहरूलाई हामीलाई चाहिँ अपराधीकरण गरिकन प्रशासनिक त्रुटिका कारण भएको एउटा सानो कमजोरीले नवीकरण गर्न नसकेको कारणले 100% जरिवाना लगाउनु कहाँको नियम हो? एक। अर्को हामी उपदफा 5 जसले चाहिँ यो व्यवसायलाई त्यो 30 दिनभित्र त्यो 100% दस्तुर तिरेर 30 दिनभित्र यदि नवीकरण हुन सकेन भने फेरि 31वां दिनमा यो पसललाई जुन रद्द गर्ने व्यवस्था लिएर आएको छ त्यसको हामी घोर विरोध गर्छौँ र त्यो उपदफा 5 पूर्ण रूपले खारेज हुनुपर्छ भन्ने हाम्रो बटम लाइनमा आएको।
35लाई संशोधन गरेर बनेको ऐनमा एक महिनाभित्र संस्था नवीकरण नगरे स्वतः खारेज हुने व्यवस्था गरिएको छ। त्यसप्रति व्यवसायीहरूको आपत्ति रहेको छ। त्यसैगरी उनीहरूले समयमा नवीकरण नभए नवीकरण दस्तुर पनि 100% नै तिर्नुपर्ने सो ऐनको प्रावधान पनि मान्य नहुने भन्दै आक्रोश व्यक्त गरेका छन्। सम्बन्धित सरकारी निकायको लापरवाहीका कारण फेरि राहदानी वितरणमा समस्या आएको छ। अति आवश्यक र आकस्मिक सेवा गरी दैनिक 1000 अपोइन्टमेन्ट स्लट मात्रै अनलाइनमा खुल्ने हुँदा आम सर्वसाधारण मर्कामा परेका छन्। एक रिपोर्ट।
के तपाई नयाँ पासपोर्ट बनाउने सोच्दै हुनुहुन्छ अथवा 2-3 दिनमै पासपोर्ट बनाएर काम टुङ्ग्याउने आशामा हुनुहुन्छ? यदि यस्तो हो भने तपाईले सोचेको काम सोचेकै समयमा हुने सम्भावना निकै न्यून छ। तपाईले सहजै पासपोर्ट बनाउन आगामी फागुन 25 गतेपछि मात्रै पाउनुहुने भएको छ, किनकि अहिले राहदानी विभागमा दैनिक 1000 जनासम्मका लागि मात्रै अपोइन्टमेन्ट स्लट खुल्ने गर्छ, जसमा अति आवश्यक र इमर्जेन्सी सेवा गरी 1000 जनाले मात्रै पासपोर्ट बनाउने मिति पाउँछन्। दैनिक बेलुका 4 बजेदेखि नै हजारौं सर्वसाधारण मोबाइल र ल्यापटप लिएर फारम भर्न बस्छन्। बेलुका ठिक 5 बजे राहदानी विभागको वेबसाइट खुल्ने बित्तिकै केही मिनेटमै 1000 जनाको कोटा पुरा हुन्छ र अपोइन्टमेन्ट स्लट भरियो भन्ने सूचना देखाउँदै सर्भर बन्द हुन्छ।
हामीलाई ज्ञान छ कि हजारवटा भन्दा कैयौँ गुणा बढी डिमान्ड प्रत्येक दिन छ है, जसले गर्दाखेरि 1000ले मात्र स्लट पाउने र बाहिर त्यो स्लट एकछिनमा सकिने समस्या छ त्यो, किनकि त्यो स्वाभाविक रूप पनि हो। यदि 4000ले केही कुरा डिमान्ड गर्नुभएको छ भने 3000 त खाली हात बस्नु पर्यो होइन, उहाँहरूको आक्रोश स्वाभाविक हो त्यो कुरो। तर अहिले चाहिँ हामीले अस्ति सूचना मार्फतै पनि भनेका छौँ र हजुरहरूको मार्फत पनि फेरि भन्न चाहन्छौँ कि जनतालाई कि कुनै पनि हिसाबले नआत्तिन र न कुनै पनि हिसाबले जरुरी परेमा मात्रै राहदानी बनाउनु पर्यो कि अहिले खास छोटकरीमा भन्दाखेरि। त्यहाँसम्म अलिकति अवाञ्छित काम गर्न खोज्ने र जनतालाई चाहिँ गलत बाटोमा भ्रम छरेर एक हिसाब।
तर राहदानी विभागले भने आकस्मिक कामका लागि सेवा अवरुद्ध नभएको बताएको छ। कसैको हवाई टिकट काटिसकेको छ, सीमित समयमा विदेश उड्नै पर्नेछ वा अन्य कुनै अति आवश्यक काम छ भने प्रमाणित हुने कुनै आधार पेश गरेमा सहजै सेवा लिन सकिनेछ। तर तत्कालै राहदानी आवश्यक नभएकाहरूले भने यस्तो सङ्क्रमणकालीन अवस्थामा आवेदन नदिन विभागले आग्रह गरेको छ। यस्तै यही मौका छोपेर बिचौलियाहरूको चहलपहल पनि निकै बढेको छ। भित्री मिलेमतोमा 2-4 दिनमै पासपोर्ट हातमा पारिदिने भन्दै पैसा असुल्ने र नजिकै रहेका साइबर सञ्चालकहरूसँग मिलेर नियमित रूपमा अपोइन्टमेन्ट मिति लिने गरेको पाइएको छ। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई प्रहरीले दैनिक नियन्त्रणमा लिइरहेको विभागको दावी छ।
खोज्ने तत्त्वहरूको कुरो छ। त्यसको लागि चाहिँ दैनिक हामीले चाहिँ यहाँ प्रहरी को चाहिँ सादा भेषमा पनि यहाँ धेरैजना हुनुहुन्छ र उहाँहरूले हेरिराख्नु भएको छ। आज मात्रै 9 जनालाई समातेर प्रहरीमा बुझाइएको छ, हिजो 3 जनालाई बुझाइएको छ। त्योभन्दा अगाडि हरेक दिन 2 जना 3 जना एभ्री सिङ्गल डे समातेर हामीले प्रहरी यो कालीमाटी परिसर र टेकु परिसरमा पठाइराखेका छौँ। जर्मन कम्पनीहरूले चाहिँ दिन जसले चाहिँ सम्झौता भइसकेको छ उहाँहरूले मार्च, फेब्रुअरी अथवा मार्चबाट चाहिँ यसको नयाँ राहदानी दिने प्रोसेस अगाडि बढाउने हो,
विभागले भने जस्तो दैनिक यस्ता गतिविधिमा संलग्न व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएकै हो भने यस्ता गतिविधि रोकिनुपर्ने हो, तर गतिविधि रोकिनुको सट्टा खुलेआम बिचौलियाको सक्रियता बढेको देखिन्छ। यसतर्फ सम्बन्धित निकायले देखेर पनि आँखा चिम्लेको स्पष्ट बुझ्न सकिन्छ। राहदानी वितरणमा समस्या हुनुको मुख्य कारण 2077 सालमा ई पासपोर्ट छपाईको ठेक्का पाएको फ्रान्सेली कम्पनी आइडेमिया आइडेन्टिटी एन्ड सेक्युरिटीसँगको ठेक्का डिसेम्बर 21 अर्थात् आगामी पुस 6 गते सकिनु हो। नयाँ जर्मन कम्पनी मुलहबर आइडी सर्भिससँग सम्झौता पनि भइसकेको छ, जुन सम्झौता प्रक्रियामा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणाको मिलेमतोमा राष्ट्रपतिका राजनीतिक सल्लाहकार समेत रहेका काङ्ग्रेस नेता सुनिल थापाका छोरा सिद्धार्थ थापाको कम्पनीलाई ठेक्का दिएको चर्चा समेत भएको थियो र अहिले हालको आपूर्तिकर्ता र नयाँ आपूर्तिकर्ता बीचको हस्तान्तरण प्रक्रियाका कारण राहदानी वितरणमा समस्या उत्पन्न भएको विभागले जनाएको छ। आगामी मार्च 9 अर्थात् फागुन 21 गतेबाट नयाँ कम्पनीले सेवा सुचारू गर्ने हुँदा यो बीचको समयमा सेवाग्राहीको बढ्दो माग र राहदानी कार्डको सीमितताका कारण तत्कालका लागि यस्तो व्यवस्था गरिएको विभागले स्पष्ट पारेको छ।
जसले गर्दा अलिकति यो बीचको सङ्क्रमणकालीन अवस्था जस्तो त्यहाँ निस्क्यो कि यता फ्रेन्च एउटा अहिले हाल प्रदान गरिरहेको कम्पनीको कन्ट्र्याक्ट सकिने र नयाँ कम्पनीले मार्च 9बाट चाहिँ टेक ओभर गरेर पासपोर्टहरू छपाईको काम सुरु गर्ने।
दैनिक 2000 देखि 2500 सम्म विदेश गइरहेका नेपालीहरूलाई अनिवार्य चाहिने राहदानी सेवा 3-4 महिनासम्म सहज रूपमा उपलब्ध नहुँदा सर्वसाधारण भने आक्रोशित छन्। पर्याप्त सूचना बिना पासपोर्ट बनाउन अन्य जिल्लाहरूबाट सिधै काठमाडौँ आउने र यहाँ अपोइन्टमेन्ट स्लट नपाउने समस्या सबैभन्दा धेरै छ। यद्यपि घरबाटै पनि फारम भर्न मिल्ने व्यवस्था विभागले नै गरेको छ। राहदानी जस्तो अत्यावश्यक र संवेदनशील सेवामा महिनौसम्म यस्तो अवरोध सिर्जना हुनुले सरकारी निकायको दूरदर्शिता, योजना र व्यवस्थापकीय क्षमतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। आपूर्तिकर्ता हस्तान्तरणको प्राविधिक कारण देखाएर नागरिकलाई महिनौसम्म शास्ति दिनु र बिचौलियालाई पोस्ने वातावरण बनाउनु राज्यको गम्भीर लापरवाही हो। समयमै वैकल्पिक व्यवस्था गर्न नसक्नु र नागरिकलाई अनिश्चितताको भुमरीमा धकेल्नुले सरकारी संयन्त्रप्रतिको जनविश्वासलाई थप कमजोर बनाइदिएको छ। यो केवल प्राविधिक समस्या नभई आम नागरिकको भविष्य र अवसरमाथि गरिएको खेलवाड पनि हो। पूर्ण रूपमा सेवा बन्द हुन नदिई थोरै संख्यामा राहदानी वितरण गर्दै विभागले काम गरिरहेको छ है भन्ने देखाउन खोजे पनि आफ्नो कमजोरी स्वीकार नगर्ने र पुरानै प्रवृत्तिमा रमाइरहने कार्यमा अमूल परिवर्तनको खाँचो छ। साथै हजारौं नागरिकले दुःख पाइरहेको विषयमा सरकारको समेत गम्भीर ध्यान आकर्षण हुन जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। जेनजी आन्दोलनपछि देशमा आएको राजनैतिक उतार चढावका समीक्षा गर्दै नेपाली कांग्रेसलाई रूपान्तरण गर्ने उद्देश्यका साथ महिना दिनदेखि केन्द्रीय समिति बैठकमा छलफल जारी छ। तर मत विभाजन हुने अवस्था आएपछि पटक पटक बैठक सर्दै आएको छ। दुवै पक्ष एकअर्कालाई दबाव बढाउने रणनीतिमा उत्रिएपछि बैठक नै अनिर्णित बनेको हो। साथै पार्टीको महाधिवेशन नियमित गर्ने कि विशेष अनि चुनाव अघि कि पछि भन्ने विषयमा नै कांग्रेस रुमल्लिएको छ। जेनजी आन्दोलनपछि पार्टीलाई सुधार्नुपर्छ भन्ने एजेन्डालाई आत्मसात गर्दै पार्टी रूपान्तरणका लागि लडिरहेका नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पार्टीका पदाधिकारीदेखि सभापतिसँग निर्णायक मोडमा छन्। पार्टी पुनर्जागरणका लागि आन्दोलनमा आफ्नै घरमा आगजनी भएको भोलिपल्टबाटै उनीहरूले सामाजिक सञ्जाल मार्फत कार्यकर्ताको मनोबल बढाउनेदेखि आफूहरू सच्चिने र पार्टी रूपान्तरण गर्ने पटक पटक बाचा गर्दै आएका थिए। तिनै दुई महामन्त्री कांग्रेसभित्र विशेष कि नियमित तथा चुनाव अघि कि चुनाव पछि महाधिवेशन गर्ने भन्ने एजेन्डामा केन्द्रीय समिति बैठकमा महिना दिनदेखि छलफल गर्दा पनि बैठक अनिर्णित बनेपछि आफ्नो एजेन्डामाथि दबाव बढाउन अघि बढेका छन्। कांग्रेस केन्द्रीय समिति बैठकमा आफूले 14औं महाधिवेशनमा गल्ती गरेको र पार्टी नेतृत्वको भूललाई स्वीकार्दा यो अवस्था आइपुगेकोले अब त्यो भूल नगर्ने गगन थापाले प्रतिबद्धता जनाएका थिए।
मंगलबार गगनले फेसबुकमा एक भिडियो सार्वजनिक गर्दै जेनजीको एजेन्डाले न्याय पाउन नयाँ विचार, नयाँ सोचका साथ अघि बढ्नु र सच्चिनु जरुरी रहेको बताएका छन्। साथै उनले कांग्रेसभित्रको अहिलेको बहस अधिवेशनको मिति नभई पार्टी सुधारको दिशाबारे भएको भन्दै पुरानै शैलीले नभई सुधार गरेर मात्र नागरिकलाई विश्वास दिलाउन सकिने बताएका छन्।
हामीले अहिले अडान छाडिदिनु भने के हुन्छ? पार्टीभित्र के पनि सुधार हुँदैन। पार्टीभित्र सुधार नभएर हामी ल एकछिनलाई भनौँ हामी सबै कुरा छोडेर इलेक्सन भनेर मात्र आयौँ ल, अनि यही नेता यही नीति जस्ताको तस्तै पार्टी राखेर अनि इलेक्सनमा नेपाली कङ्ग्रेस आउँदै गर्दा तल भोट माग्न जान्छ तपाईँहरू हो नि, तपाईँहरू भोट माग्न जान सक्नुहुन्छ? तल हाम्रो साथीहरू हिजो हामीलाई भोट हालेको मानिसहरू कतिखेर कङ्ग्रेस आउँछ र भोट हालौँ भनेर कुरेर बसिरहेको छ, तपाईँहरूले भन्नुभएको छ छैन। त्यसोदेखि हामीले अहिले लिइरहेको अडान ठिक छ कि छैन तपाईँले यसरी हेरिदिनुपर्छ। यो अडान निरन्तरताको लाई रोक।
पार्टीका सबै साथीहरूलाई धैर्य राख्न अनुरोध गर्दै निर्वाचनमा जाने तर नयाँ ऊर्जा र सुधारिएको कांग्रेसका साथ जाने गगनको भनाइ छ। उनले सत्यको पक्षमा उभिँदा पार्टी फुट्दैन, अझ बलियो बन्ने अठोटका साथ आफू नझुक्ने समेत बताएका छन्। यही विषयमा उनले गैराती सभापति देउवासँग पनि भेट गरेका छन्। अर्का महामन्त्री शर्माले देउवालाई भेटेर विधानसम्मत माग गरिएको विशेष महाधिवेशनलाई व्यवस्था गर्न नमिल्ने बताउँदै लिखित माग विपरीत हुने गरी पार्टीले निर्णय गरे पदबाट राजीनामा दिने चेतावनी समेत दिएका छन्। यता नेता डाक्टर शेखर कोइरालाले पुसभित्रै नियमित महाधिवेशन गर्नुपर्ने बताएका छन्। मंगलबार विशालनगर स्थित आफ्नै सम्पर्क कार्यालयमा आफू निकटका युवा कार्यकर्ताहरूसँग डाक्टर कोइरालाले ढिलोमा पनि पुसभित्रै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा आफू रहेको बताएका छन्। यदि पुस मसान्तभित्र 15औं महाधिवेशन हुन सकेन भने केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशनमा जानुपर्ने कोइरालाको भनाइ छ।
2082 भित्र अधिवेशन हुनु पर्यो, नियमित अधिवेशन भन्न खोजे मेरो त्यो हो। अहिले नियमित अधिवेशनको परिभाषा तपाईँको वैशाख पनि गयो, कोही अर्को वर्ष पनि भन्छन् होइन। मेरो अहिले पनि त्यही छ, मङ्सिरको सट्टा पुस अन्तसम्ममा हुनु पर्यो। एक हुन सकेन भने के गर्ने? सेन्ट्रल कमिटीले निर्णय गर्ने, बहुमतको आधारमा होइन, सेन्ट्रल कमिटीको सबै बडीले निर्णय गर्ने, विशेष अधिवेशनमा हामी जाने।
महाधिवेशन विवादमा साझा धारणा बनाउन नेता कोइराला र महामन्त्री थापा सहितका नेताहरूले संवाद बढाएका छन्। विशेष महाधिवेशनको माग गर्दै आएका नेता गुरुराज घिमिरे सहितका नेताहरूले मंगलबार बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीसँग आगामी फागुन 21 को निर्वाचनका सम्बन्धमा छलफल समेत गरेका छन्। गगनले यसरी निरन्तर दबाव बढाए पनि केन्द्रीय समिति बैठकमा बहुमत नपुग्ने र अल्पमतमा पर्ने हुँदा उनलाई सहज नभएको र अन्ततः समझदारीमा आउन बाध्य हुने विश्लेषकहरू बताउँछन्।
बरु त गगन थापा पो ठिक रहेछ भन्नेमा गएर उनीहरू के भने अमेरिकाले अब गगन थापालाई पुस गरिरहेको छ। अब तपाईँले हेर्नुभयो भने अहिले नेपाली काङ्ग्रेसको जुन केन्द्रीय कमिटी छ त्यसमा गगन थापा बहुमत त छैन, तर त्यही पनि उसले कस्तो देखाइरहेछन्, मिडियालाई कसरी प्रयोग गरिरहेछन् कि अब गगनले जे भन्यो त्यही हुन्छ काङ्ग्रेसमा जस्तो बनाइरहेछन्, यस्तो हाउगुजी पैदा गरिरहेछन्।
छैन। त्यो हुन्छ त?
गलत कुरा होइन, किनभनेदेखि हुन त अङ्गगणित पुग्नु पर्यो नि त।
यता 7 पूर्व पदाधिकारीले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएको दबाव पनि उनले अस्वीकार गर्दै आएका छन्। यसै उपसभापति खड्कालाई कार्यवाहक दिएर सिंगापुर गएका सभापति देउवाले फर्किए लगत्तै सक्रियता बढाएका छन्। असोज 28 गतेबाट जारी कांग्रेसको केन्द्रीय समिति बैठक 15औं महाधिवेशन चुनाव अघि कि पछि भन्नेमा अल्झिँदा अझै निर्णयमा पुग्न सकेको छैन। गत बिहिबारदेखि पटक पटक स्थगित हुँदै आएको बैठक अब बिहिबारका लागि बोलाइएको छ। पटक पटक बैठक सार्दा राम्रो सन्देश नजाने भन्दै देउवाले समस्या सुल्झाउने प्रयास स्वरूप संस्थापन र इतर पक्षका एक एक नेताहरूसँगको भेटलाई निरन्तरता दिएका छन्। गत शुक्रबार राति काठमाडौँ फर्किएका देउवाले शनिबारदेखि नै राजनीतिक भेटघाटलाई तीव्रता दिएका हुन्। उनले इतर समूहका अर्जुन नरसिंह केसी, धनराज गुरुङ लगायतका नेताहरूलाई भेटेका छन् भने संस्थापन पक्षका कार्यवाहक सभापति खड्का, प्रवक्ता डाक्टर प्रकाश शरण महत, एनपी साउद, ज्ञानेन्द्र बहादुर कार्की लगायतकालाई बोलाएर छलफल गरिसकेका छन्। देउवालाई भेटेका प्रवक्ता महतले चुनावलाई प्राथमिकता दिन र चुनाव अघि महाधिवेशन गर्न सम्भव नभएको बताएका छन्।
र फेरि अधिवेशनको विषयमा सबै एकमत छ, अधिवेशन गर्नुपर्छ, 15औं अधिवेशन गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरामा पनि कुनै विमति छैन। तर राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हामीले यथेष्ट तयारी गरेका छौँ भन्दा यथेष्ट तयारी पनि पुगेको छैन।
संस्थापन र संस्थापन इतरबीच चुनाव अघि वा पछि महाधिवेशन भन्ने विवादका बीच कार्तिक 27 गते बोल्ने क्रम सकिएर स्थगित भएको केन्द्रीय समिति बैठक सुरु हुन सकेको छैन। कार्तिक 29 मंसिर 1 हुँदै 4 गतेका लागि सरेको बैठक बिहिबार पनि बस्ने नबस्ने अझै निश्चित छैन। फागुन 21 को निर्वाचनका लागि दल दर्ताको समय घर्किन लाग्दा पनि कांग्रेस निर्णयमा पुग्न सकेको छैन। यता गगन पक्षधर युवाहरूले पार्टी फुटाएर भए पनि अघि बढ्ने चेतावनी समेत दिएका छन्, जसका कारण कांग्रेस फुटको संघारमा पुगेको हो कि भन्ने संशय बढेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। महिना दिनदेखि आन्तरिक उल्झनमा रहेको कांग्रेसमा निकासको तीव्र खोजी। चुनाव अगावै महाधिवेशन गर्न दबाव बढाउँदै महामन्त्रीद्वय संसद पुनर्स्थापनाको माग गर्दै एमाले अदालत जाने।
मध्यरातमा पक्राउ परेका दुर्गा प्रसाईलाई हिरासतमा राख्न अदालतको 4 दिन अनुमति। मधेसको मुख्यमन्त्री कार्यालयमा तोडफोड गर्ने पूर्व सांसद सहित 2 जना धरौटीमा रिहा।
सरकारको लापरवाहीले राहदानी वितरणमा समस्या, टेन्डरपछि जिम्मेवारी हस्तान्तरणमा ढिलाइ हुँदा सेवाग्राही शास्ति बेहोर्न बाध्य, राहदानी विभागमै बिचौलियाको बिगबिगी।
क्लाउडफ्लेयरमा आएको समस्याले नेपालसहित विश्वभरका वेबसाइटमा समस्या। सामाजिक सञ्जाल एक्स तथा च्याट जीपीटी जस्ता वेबमा आधारित एआई प्लेटफर्म पनि प्रभावित।
र एनपिएलमा कर्णाली एक्सलाई हराउँदै चितवन राइनोजको रोमाञ्चक विजय सुरुवात, पोखरा एभेन्जर विरुद्ध विराटनगर किङ्सको शानदार जित। हौस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।